साथीहरू नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आज पनि म तपाईहरुको सामु नमुना सेट लिएर आएको छु। नेपाल प्रहरीको सबै तहको लागि काम लाग्ने पाठ्यक्रममा आधारित यो नमुना सेट। आजको यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् र तपाई जस्तै साथीहरूलाई पनि आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्नुहोस्। भिडियोलाई अहिले लाइक गरिदिनुहोस् र आउने दिनमा मैले यो भिडियो मार्फत 100 लाइक्सको अपेक्षा गर्छु। तपाईहरुले 100 लाइक्स पुर्याइदिनु भयो भने तपाईहरु सामु मैले क्विज राख्नेछु जुन एपिसोड वाइज हुनेछ, जसबाट उत्कृष्ट विजेतालाई गोला प्रथाद्वारा छानेर प्राइजको व्यवस्था राख्नेछौँ। र साथीहरू, यसभन्दा अगाडिको एपिसोड नम्बर 8 श्रृङ्खला 8 मा चाहिँ मैले सोधेको क्वेसन अफ the सेटको एन्सर, पहिलो एन्सर दिनुभएको छ ज्ञानु तामाङले। जुन प्रश्न मैले सोधेको थिएँ तपाईहरुलाई, ओलम्पिक खेलको प्रतीक चिन्ह कति रङले बनाइएको हुन्छ भनेर मैले सोधेको थिएँ। यो क्वेसनको एन्सर ज्ञानु तामाङले दिनुभएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु च्यानललाई फलो गर्नुभएकोमा। र यस्तै मैले यस सेटमा पनि question of the set include गरेको छु र तपाईहरुमध्ये जसले अगाडि एन्सर दिनुहुन्छ र कतिजनाले दिनुहुन्छ म त्यसको डिटेल तपाईहरुलाई उपलब्ध गराउनेछु भन्दै लागौँ आजको यस श्रृङ्खला 9 तिर। पुनः स्वागत छ साथीहरू यस श्रृङ्खलामा। साथीहरू, यो मोडल सेट 9 हो। यसभन्दा अगाडिका एपिसोडहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। 8वटा मोडल राखेको छु। सो यो मैले नेपाल प्रहरीको सबै तहको लागि काम लाग्ने तरिकाले बनाएको नमुना सेट हो तपाईहरुको लागि, स्पेसल्ली जो यो फिल्डमा तयारी गरिराख्नु भएको छ। सो लागौँ आजको पहिलो प्रश्नतिर। पहिलो प्रश्न रहेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रमको लक्षित उमेर समूह कति रहेको छ? प्रश्न फेरि एकपटक, प्रधानमन्त्री रोजगार कार्यक्रमको लक्षित उमेर समूह कति रहेको छ? यसको सही उत्तर रहेको छ 18 देखि 59 वर्ष। प्रधानमन्त्री रोजगार कार्यक्रमको लक्षित उमेर चाहिँ 18 वर्षदेखि 59 वर्षसम्म रहेको छ। यसै गरी प्रश्न नम्बर 2 रहेको छ, मध्य पहाडी लोकमार्गमा कतिवटा नयाँ सहर पर्दछन्? प्रश्न फेरि एकपटक ध्यान दिएर सुन्नुहोस्। मध्य पहाडी लोकमार्गमा कतिवटा नयाँ सहर पर्दछन्? यसको सही उत्तर रहेको छ 12वटा। मध्य पहाडी लोकमार्गमा 12वटा नयाँ सहर पर्दछन्। यसै गरी प्रश्न नम्बर 3, पहिलो नास्तिक नागरिक प्रमाणित व्यक्ति को हुन्? प्रश्न ध्यान दिएर सुन्नुहोस्। पहिलो नास्तिक नागरिक प्रमाणित व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ रवि कुमार, भारतका बासिन्दा हुन्। पहिलो नास्तिक नागरिक प्रमाणित व्यक्ति भारतका रवि कुमार हुन्। यसै गरी प्रश्न नम्बर 4, ISO 9001 प्रमाणपत्र पाउने नेपालको एकमात्र सरकारी निकाय कुन हो? ध्यान दिएर सुन्नुहोस् प्रश्न। ISO 9000 प्रमाणपत्र पाउने नेपालको एकमात्र सरकारी निकाय कुन हो? यसको सही उत्तर रहेको छ राहदानी विभाग। ISO 9001 प्रमाणपत्र पाउने नेपालको एकमात्र सरकारी निकाय राहदानी विभाग हो। यसै गरी प्रश्न नम्बर 5, आधुनिक मलेसियाका जन्मदाता भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, आधुनिक मलेसियाका जन्मदाता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ महाथिर। आधुनिक मलेसियाका जन्मदाता भनेर महाथिरलाई चिनिन्छ। यसै गरी प्रश्न नम्बर 6, गुप्त सम्वत कसले चलाएका थिए? प्रश्न फेरि एकपटक, गुप्त सम्वत कसले चलाएका थिए? यसको सही उत्तर रहेको छ अंशुवर्मा। गुप्त सम्वत अंशुवर्माले चलाएका थिए। यसै गरी प्रश्न नम्बर 7, नेपालमा सभामुखद्वारा प्रमाणित गरिएको ऐन कुन हो? प्रश्न ध्यान दिएर सुन्नुहोस्। नेपालमा सभामुखद्वारा प्रमाणित गरिएको ऐन कुन हो? यसको सही उत्तर रहेको छ पेस्की खर्च ऐन 2063। नेपालमा सभामुखद्वारा प्रमाणित गरिएको ऐन पेस्की खर्च ऐन 2063 हो। यसै गरी प्रश्न नम्बर 8, हिमाली क्षेत्रको डेथ जोन भनेर कति उचाइदेखि माथिको भागलाई भनिन्छ? प्रश्न फेरि एकपटक, हिमाली क्षेत्रको डेथ जोन भनेर कति उचाइदेखि माथिको भागलाई भनिन्छ? यसको सही उत्तर रहेको छ 7500 मिटर भन्दा माथि। हिमाली क्षेत्रको डेथ जोन भनेर 7500 मिटर भन्दा माथिको भागलाई भनिन्छ। यसैगरी प्रश्न नम्बर 9, बेलायती शासन प्रणालीमा आधारित नेपालको संविधान कुन हो? प्रश्न फेरि एकपटक, बेलायती शासन प्रणालीमा आधारित नेपालको संविधान कुन हो? यसको सही उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2047। बेलायती शासन प्रणालीमा आधारित नेपालको संविधान नेपाल अधिराज्यको संविधान 2047 हो। यसैगरी प्रश्न नम्बर 10 रहेको छ, प्रदेश सभामा प्रस्तुत विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्ने प्रावधान छ? प्रश्न फेरि एकपटक, प्रदेश सभामा प्रस्तुत विधेयक कसले प्रमाणीकरण गरेपछि ऐन बन्ने प्रावधान छ? यस प्रश्नको उत्तर रहेको छ प्रदेश प्रमुख। प्रदेश सभामा प्रस्तुत विधेयक प्रदेश प्रमुखले प्रमाणीकरण गरेपछि ऐन बन्ने प्रावधान रहेको छ। यसैगरी प्रश्न नम्बर 11 रहेको छ, 24औं मिस नेपाल 2019 को विजेता को हुन्? प्रश्न फेरि एकपटक, 24औं मिस नेपाल 2019 को विजेता को हुन्? यसको सही उत्तर रहेको छ अनुष्का श्रेष्ठ। 24औं मिस नेपाल 2019 को विजेता अनुष्का श्रेष्ठ हुन्। यसैगरी प्रश्न नम्बर 12 रहेको छ। यसैगरी प्रश्न नम्बर 12, ओस्कर अवार्डको सुरुको नाम के थियो? प्रश्न ध्यान दिएर सुन्नुहोस्, ओस्कर अवार्डको सुरुको नाम के थियो? यसको सही उत्तर रहेको छ अकाडेमी अवार्ड। अस्कर अवार्डको सुरुको नाम अकाडेमी अवार्ड रहेको थियो। यसैगरी प्रश्न नम्बर 13, मदन पुरस्कारको राशि कति रहेको छ? प्रश्न फेरि एकपटक, मदन पुरस्कारको राशि कति रहेको छ? यसको सही उत्तर रहेको छ 2 लाख। मदन पुरस्कारको राशि रु 2 लाख रहेको छ। यसैगरी प्रश्न नम्बर 14, आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 को मूल नारा के थियो? प्रश्न फेरि एकपटक, आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 को मूल नारा के थियो? यसको सही उत्तर रहेको छ आठौं खेलकुद हाम्रो प्रदेशमा, पसिना र पौरख आफ्नै देशमा। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 को मूल नारा चाहिँ आठौं खेलकुद हाम्रो प्रदेशमा, पसिना र पौरख आफ्नै देशमा रहेको थियो। र यसैगरी प्रश्न नम्बर 15 रहेको छ, आइसिसी को पहिलो महिला रेफ्री को हुन्? प्रश्न फेरि एकपटक, आइसिसी को पहिलो महिला रेफ्री को हुन्? यसको सही उत्तर रहेको छ जीएस लक्ष्मी। आइसिसी को पहिलो महिला रेफ्री जीएस लक्ष्मी हुन्। यसैगरी प्रश्न नम्बर 16, अमर शहीदहरूको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, अमर शहीदहरूको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ रोम, इटाली। अमर शहीदहरूको सहर भनेर रोम, इटालीलाई चिनिन्छ। यसैगरी प्रश्न नम्बर 17, भूकम्पका बेला पृथ्वी धरातल तल माथि हल्लिएर हुने कम्प कुन हो? प्रश्न ध्यान दिएर सुन्नुहोस्, भूकम्पका बेला पृथ्वी धरातल तलमाथि हल्लिएर हुने कम्प कुन हो? यसको सही उत्तर रहेको छ लम्बीय कम्प। भूकम्पका बेला पृथ्वीको धरातल तलमाथि हल्लिएर हुने कम्प चाहिँ लम्बीय कम्प हो, ध्यान दिनुहोला। यसै गरी प्रश्न नम्बर 18, युएनओ को सबैभन्दा ठुलो पुरस्कार कुन हो? प्रश्न फेरि एकपटक, युएनओ को सबैभन्दा ठुलो पुरस्कार कुन हो? यसको सही उत्तर रहेको छ नानसेन पुरस्कार। युएनओ को सबैभन्दा ठुलो पुरस्कार नानसेन पुरस्कार हो। यसैगरी प्रश्न नम्बर 19, सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौता अनुसार नेपालले वार्षिक कति टन खाद्य योगदान गर्नुपर्नेछ? प्रश्न फेरि एकपटक, सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौता अनुसार नेपालले वार्षिक कति टन खाद्य योगदान गर्नुपर्नेछ?
यसको सही उत्तर रहेको छ वार्षिक 8000 टन। सार्क खाद्य सुरक्षा सम्बन्धी सम्झौता अनुसार नेपालले वार्षिक 8000 टन खाद्य योगदान गर्नुपर्नेछ। सो यसै गरी प्रश्न नम्बर 20 मा आएका छौँ। विश्वकपमा रेड कार्ड र येलो कार्डको प्रयोग गर्ने चलन कहिलेदेखि सुरु भयो? प्रश्न ध्यान दिएर सुन्नुहोस्। विश्वकपमा रेड कार्ड र येलो कार्डको प्रयोग गर्ने चलन कहिलेदेखि सुरु भयो? यसको एन्सर रहेको छ सन् 1970 नवौं ओलम्पिकदेखि। विश्वकपमा रेड कार्ड र येलो कार्ड प्रयोग गर्ने चलन सन् 1970 को नवौं ओलम्पिकदेखि सुरु भएको हो। यसै गरी प्रश्न नम्बर 21, जातिवाद विरुद्धको प्रथम सम्मेलन कहाँ भएको हो? प्रश्न फेरि एकपटक, जातिवाद विरुद्धको प्रथम सम्मेलन कहाँ भएको हो? यसको सही उत्तर रहेको छ स्विजरल्यान्डको जेनेभा, सन् 1978। जातिवाद विरुद्धको प्रथम सम्मेलन स्विजरल्यान्डको जेनेभामा सन् 1978मा भएको हो। यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, थर्मोमिटरमा प्रयोग हुने एफपी र बीपी को पुरा रूप के हो? प्रश्न ध्यान दिएर सुन्नुहोस्। थर्मोमिटरमा प्रयोग हुने एफपी र बीपी को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ फ्रिजिङ पोइन्ट एफपी को र बीपी को पुरा रूप बोइलिङ पोइन्ट रहेको छ। थर्मोमिटरमा प्रयोग हुने एफपी को पुरा रूप फ्रिजिङ पोइन्ट र बीपी को पुरा रूप बोइलिङ पोइन्ट रहेको छ। यसै गरी प्रश्न नम्बर 23, खुकुरी र डन्डाक्रस दर्जानी चिन्ह भएको प्रहरी पद कुन हो? प्रश्न ध्यान दिएर सुन्नुहोस्। खुकुरी र डन्डाक्रस दर्जानी चिन्ह भएको प्रहरी पद कुन हो? यसको सही उत्तर रहेको छ प्रहरी निरीक्षक। खुकुरी र डन्डाक्रस दर्जानी चिन्ह भएको प्रहरी पद प्रहरी निरीक्षक हो। यसैगरी प्रश्न नम्बर 24, प्रहरी चौकीको कार्यालय प्रमुखको रहने व्यवस्था छ। प्रश्न फेरि एकपटक, प्रहरी चौकीको कार्यालय प्रमुख को रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ प्रहरी नायब निरीक्षक अथवा प्रहरी सहायक निरीक्षक। प्रहरी चौकीको कार्यालय प्रमुख प्रहरी नायब निरीक्षक अथवा प्रहरी सहायक निरीक्षक रहने व्यवस्था रहेको छ। सो यसै गरी यस सेटको अन्तिम प्रश्न, कुनै पनि घटनाको प्रत्यक्षदर्शी तथा सुन्ने व्यक्तिहरूलाई भेला गराई सो घटना सम्बन्धमा गरिने लेखाइ प्रक्रियालाई के भनिन्छ? प्रश्न फेरि एकपटक, कुनै पनि घटनाको प्रत्यक्षदर्शी तथा सुन्ने व्यक्तिहरूलाई भेला गराई सो घटना सम्बन्धमा गरिने लेखाइ प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सरजमिन। कुनै पनि घटनाको प्रत्यक्षदर्शी तथा सुन्ने व्यक्तिहरूलाई भेला गराई सो घटना सम्बन्धमा गरिने लेखाइ प्रक्रियालाई सरजमिन भनिन्छ। सो यो थियो 9 सेटको नमुना प्रश्न। सो आजको क्वेसन अफ this set मैले तपाईहरु सामु उपलब्ध गराउन गइरहेको छु। सो रेडी हुनुहोस्। क्वेसन अफ this set प्रश्न रहेको छ, घोडा भेडा प्रथा नेपालको कुन ठाउँमा प्रचलित प्रथा हो? प्रश्न ध्यान दिएर सुन्नुहोस्। घोडा भेडा प्रथा नेपालको कुन ठाउँमा प्रचलित प्रथा हो? सो एन्सर थाहा छ भने, जवाफ थाहा छ भने कमेन्ट बक्समा छोड्नुहोला। तपाईहरुलाई मैले सुरुमा पनि भनेको छु, यो भिडियोलाई 100 लाइक पुर्याउनुहोस्, म तपाईहरुलाई एपिसोड दिनेछु आगामी दिनहरूमा। मैले सुरुमा पनि तपाईहरुलाई डिस्क्राइब गरिसकेँ। सो 100 लाइक पुर्याउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस् र यस एपिसोडसँग सम्बन्धित भिडियोहरू हेर्न सक्नुहुन्छ, तपाईहरुलाई आवश्यक पर्न सक्छ र साथीहरूसँग सेयर गर्नुहोस्। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस् र भेटौँला यस्तै जानकारीमूलक नेक्स्ट एपिसोडमा। Good luck, meet me next episode, bye bye.